एकदमै जेन्युन क्वेसन छ यो। अपराध नियन्त्रणमा र रोकथाममा प्रहरी चाहिँ निकै सक्रिय छ। नेपाल प्रहरीको मुख्य उद्देश्य नै अपराध रोकथाम, नियन्त्रण, अनुसन्धान पनि हो। हामीले विगतका वर्षहरूदेखि हालसम्मका अहिले हाल चालु रहेको यो आर्थिक वर्षको सन्दर्भमा पनि हामीले केही अध्ययन विश्लेषण गरेका छौँ र अहिले पछिल्लो अवस्थामा क्राइमहरू बढेका पनि छन्, तर त्यति नै हामीले नियन्त्रण पनि गरिरहेका छौँ। खास गरिकन हाम्रो 24 घन्टा प्रहरीहरू डिप्लोइमेन्ट छ। खास गरी हामीले 3 लेयरमा चाहिँ सेक्युरिटी चाहिँ हामीले कडाइ गरेका छौँ। खास गरी उत्तरी भेग, बीच मध्यम भेग र दक्षिण भेगमा। दक्षिण भेगमा बोर्डर ओपन भएकोले हामीले त्यहाँ 24 घन्टा प्रहरीहरूको उपस्थितिलाई हामीले चाहिँ सघन रूपमा परिचालन गरेका छौँ। र आकस्मिक चेक जाँचहरू कहीँ ट्राफिकसहित र कहीँ ट्राफिक बिना पनि आकस्मिक चेक जाँचहरू, योजनाबद्ध चेक जाँचहरू, चोरी नियन्त्रणको लागि हामीले विभिन्न एम्बुसिङका ड्युटीहरू पनि परिचालन गरेका छौँ। मोबाइल, गाडी मोबाइलहरू, मोटरसाइकल ड्युटीहरू, पैदल गस्ती, पिकेटिङ लगायतका ड्युटीहरू 24 घन्टा प्रभावकारी रूपमा परिचालन गरेका छौँ। र अहिलेको जुन हाम्रो योजनाबद्ध रूपमा प्रहरी परिचालन गरेका छौँ, यसले वास्तवमा सुनसरीको शान्ति सुरक्षालाई कन्ट्रोल गरिरहेको अवस्था छ र अपराध रोकथाम नियन्त्रणमा पनि हामी सफलै छौँ। घटनाका रेटहरू बढे पनि हामी नियन्त्रणमा पनि उत्तिकै अब्बल भएर अब अब्बल रूपमा परिणाम आएको देखिएको छ। अहिलेको अवस्थामा विशेष गरी उत्तरी क्षेत्रबाट दक्षिण बेल्टतिर गाँजा जाने, हामीले चाहिँ अत्याधिक मात्रामा गाँजा प्रयोग गर्ने सवारी साधनहरू अनि मानिसहरूलाई हामीले अगाडिका दुई आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा धन्नै दोब्बर हामीले नियन्त्रणमा लिएका छौँ। करिब करिब 5000 किलो गाँजा हामीले नियन्त्रणमा लिइसकेका छौँ यो आर्थिक वर्षमा। 50भन्दा बढी सवारी साधनहरू नियन्त्रणमा लिएका छौँ भने त्यति नै मात्रामा मानिसहरू पनि पक्राउ गरेका छौँ। त्यस्तै लागु औषधका चाहिँ विभिन्न ब्राउन सुगर, त्यस्तै गरी विभिन्न प्रतिबन्धित औषधिहरू पनि हामीले अत्याधिक मात्रामा नियन्त्रणमा लिएका छौँ। अघिल्ला दुई आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा अत्याधिक बढी छ। त्यही अनुसारका परिमाणमा चाहिँ लागु औषध, खैरो हेरोइन लगायतका लागु औषध, त्यही रेसियोका चाहिँ हामीले मानिसहरू पनि पक्राउ गर्न सफल भएका छौँ भने यो बिचमा जुन पूर्व पश्चिम राजमार्ग छ त्यसमा हिट एन्ड रनका चाहिँ हाम्रा 7-8 वटा घटनाहरू थिए। हामीले लगभग ती सबै घटनाहरू चाहिँ सल्भ गरेको अवस्था पनि छ। र धरानमा पनि एकजना महिलाको धरानमा पनि एउटा चाहिँ कर्तव्य ज्यान मुद्दा कसुर घटना घटेको थियो, खुकुरी प्रहारै भएको थियो। त्यो पनि हामीले 24 घन्टा बित्न नपाउँदै त्यो अपराधी पहिचान गरी हामीले नियन्त्रण लिन सफल भएका छौँ भने अन्य थुप्रै अपराधहरूमा हामीले सफलता हात पारेका छौँ। यो वर्षैपछि जब बर्सात समय सुरु हुन्छ वास्तवमा हामीलाई च्यालेन्जिङ छ। हामी सुनसरीमा रहेका विशेष गरी तीनवटै सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको तीनवटै फौजहरूको चाहिँ विभिन्न चाहिँ अभ्यासहरू संयुक्त रूपमा अभ्यासहरू पनि भइरहेको छन् र एक दुईवटा अभ्यासहरू सम्पन्न पनि भइसकेका छन्। र यो जुन विपद व्यवस्थापनको सन्दर्भमा तीनवटै निकायको संयुक्त अभ्यास र त्यो अभ्यास गरिसकेर हामी तीनवटै निकायहरू चाहिँ तयारी अवस्थामा छौँ। आफ्नो आफ्नो चाहिँ जिम्मेवारी छ, आफ्नो आफ्नो क्षेत्र छ र आफ्नो आफ्नो तौरबाट टोलीहरू चाहिँ स्ट्यान्ड बाई छ। हामी जुनसुकै बेला पनि विपद व्यवस्थापनको लागि तयारी अवस्थामा छौँ। हामी विपद व्यवस्थापन र विपद लाई जुन हामीले गर्नुपर्ने रेस्क्युदेखि भनौँ उद्धार कार्यदेखि लिएर व्यवस्थापनदेखि लिएर सुरुदेखि प्रारम्भकालदेखि अन्तिम अवस्थासम्म जे जस्तो हिसाबले हामी भिड्नुपर्ने अथवा परिचालन हुनुपर्ने हामी चाहिँ जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूको निर्देशन तथा उहाँको समर्थकत्वमा हामीले चाहिँ यसलाई चाहिँ कडाइका साथ हामी तयारी गर्दै त्यसको विपद व्यवस्थापनमा हामी लाग्छौँ र हामी सबै तिनवटै सुरक्षा निकायहरू यसमा अभ्यास गरिसकेकोले हामी अहिले स्ट्यान्ड बाई छौँ, हामी गर्छौँ। अब सबैभन्दा ठुलो कुरो त हामीलाई सूचना आवश्यक छ, सूचना चाहिन्छ। अपराध अथवा विपदको सन्दर्भमा जो कोहीलाई पनि त्यस्तो फिल भयो, कुनै इन्फर्मेसनहरू पाउनुभयो भने प्लिज हामीलाई 100मा अथवा हाम्रो कार्यालय प्रमुखको नम्बरमा अथवा हाम्रो म स्वयं प्रवक्ताको नम्बरमा र कन्ट्रोल रुममा भएको नम्बरमा चाहिँ प्लिज सबभन्दा पहिला हामीलाई सूचना दिनुभयो भने हामीलाई सबैभन्दा तत्काल हामी मुभ हुनलाई हामीलाई सहयोग हुन्छ। त्यस कारण सबैमा सूचना दिनुहोला र हामी सूचना प्राप्त गरेको एकदमै टाइमली, एकदमै छिटो हामी चाहिँ त्यो ठाउँमा पुग्छौँ, हामी तयारीका साथ पुग्छौँ र चाहे अपराध नियन्त्रणमा होस् चाहे चाहिँ विपद व्यवस्थापनको लागि होस्, हामी 24 घन्टा स्ट्यान्ड बाई छौँ। हामीलाई इन्फर्मेसन आउनु बित्तिकै हामी तत्काल परिचालित हुने अवस्थामा छौँ, हामी गर्छौँ। सबैजनालाई चाहिँ यो विपदबाट जोगिनुपर्छ। विपद सबैको लागि चाहिँ सबैजना मिलेर प्रहरी प्रशासन अथवा चाहिँ नागरिक अथवा अन्य सुरक्षा निकायहरू, अब यहाँ जिल्लामा हुनुहुन्छ हाम्रो प्रमुख जिल्ला प्रशासन कार्यालयदेखि सम्पूर्ण टिमहरू हामी सबै लागेर अपराध र विपदको विरुद्ध लाग्नुपर्छ, यसको व्यवस्थापन गर्नुपर्छ र यसको लागि हामीलाई सूचना कहीँ भेटियो भने हामीलाई तत्काल दिनुहुन पनि म अनुरोध गर्छु र हामी 24 घन्टा स्ट्यान्ड बाई छौँ। प्लिज सूचना मिल्यो भने हामी तत्काल परिचालन हुन्छौँ।